हामी यतिखेर पलजीको बर्थडेमा छौँ है।
स्माइल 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 सबजना खोइ यहाँ। स्माइल स्माइल ए
हामीले त फोटो खिच्दैनौँ क्या हो।
Happy birthday Palji.
हामी अहिले पलजीको बर्थडेको लाइभ गरिरहेछौँ।
एकछिन एकछिन बुम राखेको छैन, हतार नगर्नु। एकछिन साथीहरू बुम राख्नुहोस् अनि त्यसपछि गर्नुहोस् है यहाँ।
अनि
ए ल ओके, केक काटेपछि मात्रै है त, ल केक काटेपछि बुम आउँछ।
हजुर, म लाइभ दिइरहेको छु यहाँ हो, एकदम लाइभ हालिरहेको छु। उहाँ चाहिँ हाम्रो कविराज गहतराज दाई हुनुहुन्छ है। अब उहाँ चाहिँ हाम्रो वीर विक्रमको एउटा मेम्बर हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ नाजिरजी हो। यहाँ हाम्रो हिमाल दाई हुनुहुन्छ, हिमाल दाई अनि हाम्रो बनिस दाई हुनुहुन्छ। यतिखेर हामी हाम्रो पलजीको बर्थडे मनाइराखेका छौँ। हाम्रो वीर विक्रम परिवार सबै मिलेर हामी यो बर्थडे मनाइरहेका छौँ। यो एकदमै मिलाएर हान्नु है। अभि उहाँ अहिले रिसाएको मोडमा हुनुहुन्थ्यो, तपाईँले देख्नु हुनुहुन्छ। लाइभ हो, लाइभमा त देख्नु हुँदैन। हाम्रो सुनिल दाई हुनुहुन्छ, मिलन सर हुनुहुन्छ, हामी सबैजना छौँ।
एकछिन मैले यो हालेर
यो माहौल एकदम खुसीको माहौल छ।
एकछिन एकछिन
हामी यो छौँ।
अलिक टाइम लाग्छ है यो त।
यो एकदमै एकदमै रमाइलो भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। ल यहाँ हामी हाम्रो पलजीलाई अहिले एकदमै चाहिँ अवस्था सबैजनाले उ गरेको अवस्था छ। हाम्रो वर्षा, अब तपाईँहरूले देख्न सक्नुहुन्छ वर्षा दिदीको अनुहार अहिले हेर्न लायक भएको छ। दाइ केक काट्ने हतारमा हुनुहुन्छ मिलन सर यतिखेर। हाम्रो वीर विक्रम टूको डाइरेक्टर साहब चाहिँ केक काट्ने हतारमा हुनुहुन्छ। ल यो उहाँलाई बधाई दिने क्रम पहिरो लागेको छ अहिले। उहाँलाई फेरि पनि जन्मदिनको शुभकामना। ए हाम्रो सुनिल मानन्धर दाइले चाहिँ बधाई दिइरहनु भएको छ। ए उहाँहरू सबैजना चाहिँ आक्रोशित मुद्रामा यतिखेर यो बधाई दिने क्रम जारी छ। तपाईँहरूलाई हामी आशा गर्छौँ तपाईँहरूले पनि मनोरञ्जन गरिरहनु भएको छ, मजा लिइरहनु भएको छ जस्तो लाग्छ मलाई। दाइ कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम भयङ्करै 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 रमाइलो, बब्बाल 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 बब्बाल।
हाम्रो कविराज दाइ हुनुहुन्छ होइन, हाम्रो कोरियोग्राफर, हाम्रो उहाँ जसले एउटा गीतलाई धेरै दिन त लाउनुहुन्न।
यो बर्थडेको सिक्वेन्सलाई अब एक वर्ष हो,
काटेको दाइ लाइभ गर्नुहोस् न यता।
ए हजुर, यो केक काटिने कार्यक्रममै छौँ हामी। हाम्रो उहाँले हिमाल सरलाई खुवाइरहनु भएको छ। अब खाने पालो कसको छ? ए महिला फर्स्ट भनेर उहाँले नायिकाज्यूलाई खुवाउँदै हुनुहुन्छ वर्षा दिदीलाई।
नायिका तेस्रो केक
खुवाइदिनु मलाई ल।
ए
उसलाई भोक लाग्छ, नाजुलाई भोक लाग्छ अरे।
हो भोक लागेकै हो त।
मलाई अघि फोन गरेर भनेको के यो चेरी चाहिँ देऊ भनेर।
त्यो चाहिँ यो बफेला है।
Happy birthday to
यो माहौल अहिले एकदमै चाहिँ नि खुसीको माहौलमा छौँ हामी। सुदीप दाईको पाला आइसकेको छ। कविराज दाई दौडी दौडी आइपुग्नु भएको छ।
एकछिन सर।
के अरे मनिष दाइ।
हवस् दाइ, thank you.
जारी छ अहिले पनि।
हुन्छ हुन्छ।
फुल हो ठुलो पर्दा।
खै म खुवाइदिन्छु।
काके
अनि कागेको पाला आइसकेको छ यहाँ। अब
काकेले चाहिँ गीत गाउनु पऱ्यो कि अब के सम्बन्धी के पल्जीको बर्थडेमा आएकोलाई मिलाउनु मिलाउनु ल।
गीत गाउने हो। ल ल
म उता फोन गर्छु नि पहिला।
के अरे ल ल ल यो के खस्यो, के खस्यो? अब यहाँ एउटा गीत गाउने कुरो भएको छ। ए हाम्रो दाइलाई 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 यता पर दाइ, पर दाइ, पर दाइलाई चाहिँ यहाँ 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 छैन,
यहाँ यहाँ यहाँ
काके भयो रेडी।
एकछिन है, खाना बन्दैछ यहाँ।
ह्याप्पी बर्थडे दाइ।
त्यो बच्चालाई अब छोडिदिनु न, अब त्यो बच्चा
तपाईँ किन यति चाँडो आउनुभएको? किन यति चाँडो?
अहिले फेरि हाम्रो बुद्धि दाईको पनि आगमन भएको छ। फेरि म लाइभमा जोडिएँ। त्यो बर्थडे स्पेसल आज चाहिँ हाम्रो पल्जीको बर्थडे
यहाँ चाहिँ यो दिनु
हेरिरह्यो पनि हाम्रो बुद्धि दाई आइपुग्नु भएको छ।
बोल्न बाँकी तपाईँ नै हुनुहुन्छ पल सर।
ठुलो
पलजी, मैले ठ्याक्कै मिलन सरको कुरामा जोडेँ ल। जस्तो बाहिर इभन हामीले पनि गसिपहरू लेख्दाखेरि चाहिँ विशेष गरी इन्डस्ट्रीमा स्टार पावरको अलिकति कम्पिटिसन हुन्छ अथवा अलिकति रिसराग हुन्छ भनिन्छ। तपाईँले एकदम राम्रो कुरा गर्नुभएको रहेछ होइन, त्यो कुरा चाहिँ कुन सेन्समा गर्नुभएको?
त्यो त अभियसली इन्डस्ट्री ग्रो गर्नु छ। मैले पहिले भनेको हाम्रो वर्षालाई पनि थाहा छैन, धेरै कन्ट्रोभर्सी कुरा भएको थियो। इन्डस्ट्रीलाई चाहिँ ग्रो गरौँ भन्ने मात्रै हो। फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हुन्छ, हामी जसले हामीलाई विश्वास गर्नुभएको छ, मेरो फ्यानहरूले, दर्शकहरूले आँखा चिम्लेर विश्वास गर्नुहुन्छ, हलमा गइदिनुहुन्छ, टिकट जति महँगो भयो भने उहाँहरू गएर हेरिदिनुहुन्छ, हाउसफुल गरिदिनुहुन्छ। सो उहाँहरूले यति हामीलाई विश्वास गर्नुभएको छ सर्टेन एक्टरहरूलाई। सो हामीले चाहिँ अझै धेरै वर्ष धेरै टिकाउनु छ यो इन्डस्ट्रीलाई, अर्को सेकेन्ड पर्सन नआउन्जेल। सो त्यो सोचेर चाहिँ मैले दाइसँग सल्लाह गरेको हो, त्यो गर्नुपर्छ कि छैन, तर त्यो गर्दा चाहिँ सबै इन्डस्ट्रीले, होल इन्डस्ट्रीलाई चाहिँ फाइदा हुन्छ कि।
ओके, तपाईँले एकदम राम्रो सोच्नु भएको रहेछ, तर सम्भावनाको कति पर्सेन्ट देख्नुहुन्छ त? यो कुन चाहिँ क्याप्टेन चाहिँ यसको हुनुहुन्छ होला?
अहिले असम्भव केही पनि छैन, हेर्नुहोस् होइन, सबैको मन सबैको दिमाग चाहिँ खुल्यो भने राम्रो, ओके ल ठिक छ नि त, जिन्दगीमा के छ र राम्रो गरौँ भन्ने सोच्यो भने चाहिँ, सोच आयो भने चाहिँ हुन्छ होला।
त्यो पछि अहिले केही दिन यता चाहिँ अनमोल र प्रदीपको चाहिँ टिमअप हुने वा त्यो चर्चा चलिरहेको छ कि प्रदीपले एउटा कन्सेप्ट मसँग छ भनिरहेछ, त्यो कन्सेप्टमा पल शाह चाहिँ अट्यो भने खेल्न तयार हो कि होइन भन्ने छ नि।
होइन, म त तयार छु हो। मैले पहिले भनेको थिएँ, मैले त्यो कन्सेप्ट त मैले पहिले नै एक्चुली रेडियोको लागि पनि मैले कुरा गरेको थिएँ, त्यो गर्दा चाहिँ राम्रो हुन्छ। किनभने दिपक राजगिरीले हामी कमेडियन मिलेर हामी यस्तो बनाइसक्यौँ पल, मलाई भन्नुभएको थियो शत्रुको त्यो सुटिङमा, हामी यति युनिटी छ हाम्रो सर्कलमा, हामीले यस्तो इन्डस्ट्री बनाइसक्यौँ हाम्रो एउटा कमेडी टिमले। सो तिमीहरू चाहिँ एक्टर राम्रो एक्टर अहिले सबले मन पराएको एक्टरहरू चाहिँ तिमीहरू एक भयो भने योभन्दा पनि डबल कमाइ हुन्छ, व्यापार हुन्छ भन्नुभएको थियो कि। सो त्यही सोचेर चाहिँ मैले गर्दा ठिक हुन्छ भन्ने मात्रै हो।
ओके, अब यो अलिकति बिहेको सिजन छ, तपाईँको चाहिँ के छ खासमा?
बिहे त गर्ने हो।
केही प्लान गर्नु भएको छ तपाईँले?
अन्त दाइ के छ मेरो?
यसको प्लानको बारेमा चाहिँ मसँग डिटेल छैन।
बुद्धिलाई कसरी विस गर्नुहुन्छ, के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
मैले अघि नै दिएँ, मिलेर फेरि
अझ मजाले शब्द जोड
पललाई चाहिँ पल पल उत्तरोत्तर प्रगतिको ठुलो कामना।
मिलन भाइलाई अहिले तपाईँले रिलिज डेट घोषणा गरिरहनु, तपाईँको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज बाहिर जानुभयो क्या, बजारमा चाहिँ के हल्ला थियो भने ब्याचलर बन्टी तपाईँले नगर्ने भनेपछि तपाईँहरू बिचमा चाहिँ मनमुटाव सुरु भएको छ भने त्यो तपाईँले रिलिज डेट घोषणा गर्नु उहाँ बाहिर जाने एकैचोटि पर्दाखेरि चाहिँ
उहाँ बाहिर निस्किनु भयो, उहाँको म भुँडीमा साटिरहेको थिएँ अघि यसरी है माया गरेर। तर त्यो सबै त्यस्तो त्यो हामी जहिले प्रायः भेट भइरहेकै हुन्छ, त्यस्तो छैन। उहाँ त एकदमै त्यो मलाई लाग्छ राइटरहरूमा मैले एकदमै मान्ने र हामी बिच जतिको दोस्ती सायद कसैको पनि छैन होला, त्यो होइन, त्यस्तो होइन। किनकि मैले उहाँले पनि मनबाट आएन भने तपाईँसँग म काम गर्दिनँ भन्न पायो, मलाई पनि मेरो मनबाट आएन, म कसै फेरि अलिकति स्ट्रेट फरवर्ड खालको छु, मलाई मन लागेन भने म गर्दै गर्दिनँ भन्ने हिसाब त्यो हो। त्यसमा हाम्रो केही पनि छैन। तर म अहिलेसम्म यहीँ हुनुहुन्थ्यो, सायद काम परेर जानुभयो होला।
ओके, यो लास्ट क्वेसन है पलजीको लागि, यो फ्यानको तर्फबाट। ल, आज आँचलजीले एकदम राम्रो स्ट्याटस लेख्नु भएको छ तपाईँलाई होइन, र फ्यानहरूको चाहना के छ भने तपाईँहरूको रियलमा पनि कपाल भइदियोस् भन्ने चाहना छ। र आँचलजीले चाहिँ मसँगको कुराकानीमा फ्यानहरूले यति धेरै माया गर्नुहुन्छ तर हाम्रो बिहेको सम्भावना छैन भनेर भन्नुभएको छ, यस विषयमा केही बताइदिनुहोस् न।
यस्तो हो, अब त्यही त कुरा, अब फ्युचरलाई कसरी कहिले लम्बिन्छ माइन्ड
हाम्रो ओम दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ओएसआर मिडियाबाट। ओम दाई यता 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 व्यापक बनेर आउनु भएको छ होइन आज।
हजुर हजुर, ठिकै छ।
दाइ कालो लातो होइन नि कपालमा?
ओके, अब नाजिरजी पलजीसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभयो होइन, एज अ पर्सन कस्तो लाग्यो अनि आज उहाँको जन्मदिन छ, के भन्न चाहनुहुन्छ तपाईँ?
जन्मदिनको धेरै धेरै शुभकामना। अनि सो एकदमै राम्रो रह्यो पलजीसँग काम गर्न पाउँदा होइन। सो बेसिकली हामी मिल्ने साथी भएको छौँ, जुन हिसाबमा क्यारेक्टर थियो वीर विक्रममा, I think like त्यो हिसाबले
उहाँहरू पनि वीर विक्रम टुकै खत्रै चर्चा परिचर्चामा हुनुहुन्छ। मेरो दाइ, हाम्रो ओम दाईको भाउजू।
बाहिर हेर्दाखेरि चाहिँ हामी देख्दैनौँ पललाई त्यस्तो, तर उसले अब टिममा बसेर कमेन्ट गर्न थाल्यो भने चाहिँ हाँसेर मर्छ।
अब हामीले एउटा डेट पहिलादेखि नै हामीले चुज गरेका थियौँ, जुन कुरा हामीले चाहिँ अनाउन्स गरेका थिएनौँ। गर्ने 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 भन्दाखेरि धेरै नै ढिलो भयो। हामीले 1.5 महिना अगाडि नै हामीले चाहिँ माग गरिसकेका थियौँ। त्यो भएर हामीले चलचित्र वीर विक्रम चाहिँ अफिसियल्ली जेठ 3 गते 2076 सालको जेठ 3 गते रिलिज गर्ने हामीले घोषणा गऱ्यौँ है।
जेठ 3 गते।
जेठ 3 वीर विक्रमको दिन।
वीर विक्रमको दिन हो।
फेरि के छिरिजले गीत गाउने यो
दाइ म
ल, हाम्रो कागेजीलाई मैले के खुवाउनु बाँकी छ?
कागेले गीत गाएर कागे फेरि लाइभमा नाइ बोल्दै बोल्दै फेरि।
ल
एकैछिन ल, म एकैछिन मिलाउँदै थिएँ कि कहाँ गयो फेरि।
के गीत गाउने भनेको गीत बजाउने
उहाँले गीत गाउँदै हुन्छ कि फिल्ममा उहाँले चाहिँ गीत गाउनुहुन्छ जहिले पनि।
म गायक हो।
त्यहाँ मैले एउटा गीत गाउँदैछु अब होइन, यहाँ अब बर्थडेको उसमा।
त्यही त। ओके, हान्यो
त्यो अब ल सुरु होइन।
कागेजी।
ल अब म एउटा गीत गाउँछु होइन, यो वीर विक्रम 2 को तर्फबाट। स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3। हेर यता मायाले, हेर उता मायाले, हेर यता मायाले, हेर उता मायाले।
फेरि
स्टार महल भेट भयो बर्थडेको दिन, स्टार महल भेट भयो बर्थडेको दिन, वीर विक्रम 2 हेर्न जाउँ आउँदो जेठ 3। हेर यता मायाले, हेर उता मायाले, हेर यता मायाले, हेर उता मायाले।
Thank you so much.
यो लाइभ हो। सबैलाई धन्यवाद।